कर्पूर गौरम करुणावतारी शिवजीको आरती यसरी हाम्रो अर्चक मुख्य वेशभूषामा सहित भट्टजी हुनुहुन्छ, उहाँ भट्टजी नै हुनुहुन्छ।
ए
यस प्रकारले आरती हुन्छ। अब यहाँको कला कौशल पुरै शिव आगमलाई ध्यान दिएर निर्माण भएको छ सबै कुरा। यो मूलद्वार एकपालि यो मूलद्वारको पनि दर्शन गर्नुभयो, नेपालको झन्डासहित ओमसहित एकपालि यो नेपालको झन्डासहित हो यस प्रकारको छ।
यो त पुर्खाले यसरी बनाउँथे है।
यहाँ चाहिँ नि शिवजीको कुमारजी र अनि गणेशजी हुनुहुन्छ, अनि यहाँ शिव आगमका दूतहरू यस प्रकारकोले चाहिँ यो दिव्य स्थान छ।
मैले अघि कुराकानी गरिसकेको छु नि, जो पाए जो कोही मान्छेले यतिको दिमाग लगाएर गर्न सकिँदैन के।
सबै कुरा ध्यान सबै कुरा ध्यान राखेको हुन्छ। यतापट्टि यहाँ चाहिँ मुख्य घन्टीको चाहिँ यहाँ छ। यो मन्दिरको कला कौशल भनेको पुरै शिव आगमलाई ध्यान दिएर कुन चिज कहाँ हुनुपर्ने।
ए
यतापट्टि तपाईँको सूर्यनारायणदेखि उता लिङ्गदो भद्रदेखि सबै, यतापट्टि पर्वतवर्धिनी पार्वतीको सन्निधि चाहिँ बाहिर हुनुहुन्छ उहाँ पनि दक्षिण हो पार्वती।
अगाडि। ए ए पार्वती।
ल हेर्नुहोस् यस्तो सन्निधि, ल हेर्नुहोस्, ल हेर्नु। सन्निधि भनेको चाहिँ पार्वती माताको चाहिँ स्थान यस प्रकारले। हजुर, यस्तो चाहिँ नि दिव्य दिव्य छ।
कति यो यहाँ यो भूमिमा टक्क पाइला टेक्न बित्तिकै कति मिठो भाइस आइरहेको छ।
हजुर हो हो, यी यहाँ यस्तोलाई यो मन्दिरको पुरै कला कौशलको ध्यान। यहाँहरूले हाम्रो जीवन विज्ञानका हाम्रो गीता रेग्मी सहित उहाँ हाम्रो होमगाईजी हुनुहुन्छ।
ए ध्यान
यहाँ यता लिङ्गदोभद्र, यहाँ चाहिँ शिवजीको यो लिङ्गदोभद्रको चाहिँ ठिक्क दिव्य चाहिँ यहाँ सन्निधि हुनुहुन्छ। त्यस कारणले यस्तो ध्यान लगाउनु चाहिँ नि यो एकदमै यो आनन्दको ठाउँ छ यो।
आनन्द महसुस हुन्छ होइन। हामी अगाडि जाउँ है, डिस्टर्ब नगरौँ। यो कल्पना चाहिँ कति वर्ष लगाएर गर्नुभएको थियो
यो त धेरै यसको डिजाइन अब यो दक्षिण भारतकै कालीगढहरू आएर निर्माण गर्नुभएको छ। यो एउटा पिल्लर बनाउन तपाईँको 5जना मिस्त्रीलाई चाहिँ नि करिब 10 दिन लाग्छ त्यति।
है?
यसको चाहिँ तपाईँको ठुलो लागतमा यो खर्च भएको छ।
अब गुरु यसको पोइन्ट र पोइन्ट छ क्या तपाईँको, मैले यहाँनिर देखाउँदैछु यो यस्तो यस्तो चिजहरू बनाउनु पर्छ भन्ने कुराहरू होइन, यो डिजाइन के।
हो हो पुरै डिजाइनहरू। यो चाहिँ पुरा दाक्षिणात्य शैली जस्तो रामनाथ स्वामी मन्दिर भनेको, रामेश्वरम मन्दिर भनेको चाहिँ दक्षिण भारतमै हो।
हजुर,
त्यस कारणले उहाँ कस्तो छ त्यो कुरालाई एउटालाई नै विधि छोडिए अहिले जस्तो छ, जस्तो सेवा हुन्छ, जस्तो भोग लाग्छ।
यो सबै त्यहाँ जस्तो छ दक्षिण।